यो ठिक छ यार, यही लिएर जाऊँ, हजुरले रोजाएकै लिएर जाऊँ क्या। हजुरले भनेको ट्याक्क। फेरि हजुरलाई कसरी थाहा भयो त मेरो खुट्टा ट्याक्कैतिर यो लाग्छ भन्ने? राम्रो देखिन्छ साथीहरू जुत्ता, महेशको खुट्टामा जुत्ता, ऐया रे ऐया। Happy birthday to you, happy birthday to you सम्धि, happy birthday to you. खुसबाट मन्त्री साहब, तोहार पसन्द के बाल काट्ने क्या? तिमी छौ के त्यहीँ अब भन्छौ कि तिमीले बाल काटेन भने म बिहे चाहिँ गर्दिनँ भन्छौ, बिहे रोकिन्छ भन्छौ। अब ठिकै छ, त्यही भएर यहाँ बाल काट्न आएको। साथीहरू अब महेश चाहिँ गोरो हुन्छ है, गोरो हुन मन छ भने ट्याक्क गजेडा आउने। दाईको पसलको नाम के हो भनिदिनु त दाई।
पहिला प्रभु सेलुन थियो, अहिले डल्स युनिसेक्स भइसकेको छ।
डल एउटा चाहिँ चड्डी दिनु मलाई चाहिँ, त्यो खासमा भन्दाखेरि त्यो दुलो नभएको चाहियो, अरू चाहिएन, बिचमा दुलो भएको नपरोस्, त्यति हो।
अब तो सच बोल दे भोसड़ी के।
Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ है। अब आज म चाहिँ के के गर्नेवाला छु है, म हजुरलाई सबै देखाउँछु। अब बिहानदेखि यो साँझसम्म म आज दिनभरिमा के के गर्छु सब म देखाउँछु। छोरा मान्छे हो, सबै गर्नुपर्छ, घरमा वासिङ मेसिन छैन, अब के गर्नु, धेरै गर्न पर्दैन। अब हातले यो हातले जो सुख पाउने भयो, यो हातले कति दुःख पाउनु के है। अब त यो हातले सुख पाउँछ नि त, जे होस्। अब कपडा धुन पर्दैन, अब धेरै दिन छैन, अब हाँसी खुसी धोइदिउँ। अब त्यस पछाडि बुढी आउँछ, कपडा धोइहाल्छ। के गर्ने, गाह्रो छ यार साथीहरू, गाह्रो छ। 20-25 वर्ष त हरिप दुःख पायो हातले। सानो हुँदा जे होस् मम्मी हुनुहुन्थ्यो र टेन्सन थिएन, ठुलो भइसकेपछि आफै गर्नु पर्यो, गाह्रो छ यार। अहिले चाहिँ म जुत्ता सुत्ता सबै धोइसकेँ है, कपडा एकदम धेरै। अब यो सुकाइदिनु पर्यो, च्यार्यो हाल्यो सुकायो। बुढी आएपछि खै कपडा धुन्छु कि वासिङ मेसिन ल्याउनु अनि बल्ल धुन्छु भन्छ, थाहा छैन, गाह्रो हुन्छ नि हो होइन। बुढी आएपछि म हजुरको कपडा धुन सक्दिनँ, अब वासिङ मेसिन ल्याएँ धोइदिन्छु न भने भयो, आफ्नो कपडा आफै लिएर जाने आफै धुने भन्न लाग्यो भने त तनाव हुन्छ त साथीहरू। के गर्ने त्यति बेलाखेरि, टाउको छोपेर रुने हुन त। बुढी आएपछि अलिअलि सुख त हुन्छ, दुःख पनि हुन्छ। र बुढी आएपछि छाडा हिँड्न पाइन्न, गाह्रो छ, दिन्न हिँड्न, छाडा हिँड्न कहाँ दिन्छ दिन्न, 7 बज्दा बित्तिकै घर आइज भनिहाल्छन् पक्कै पनि होइन। धेरै उता उता गऱ्यो भने फेरि चुक्कन लाएर सुत्दियो भने अर्को आपत। अब गर्मी महिना लाग्न लाग्यो, अब यो जाडोको कपडाहरू सब अलमारीमा राखिदिनु पर्ला साथीहरू है। जस रमाइलो छ। सो अब चाहिँ म खानासाना खान्छु अनि तौलियातिर जानु पर्यो। फाइनल्ली चाहिँ म चाहिँ जुत्ता लिन आइसकेको छु। फाइनल्ली है जुत्ता चाहिँ यो वाला मन पर्दैछ। अब जुत्ता त यति धेरै छ, अब कुन लिने भन्ने म यहाँ सोचिरहेको छु क्या। ट्याक्क हेर्नु न यो साइडमा फेरि कति धेरै छन् कि जुत्ताहरू है। तर मलाई फेरि यो बिहेको लागि कुन वाला लिँदा बेस्ट हुन्छ भनेर सोचिरहेको थिएँ। अरू चाहिँ यो नन लेसवाला छ है, अनि यो चाहिँ लेसवाला छ। सो म चाहिँ यो वालाले मन परेको जुत्ता चाहिँ लगाएँ। अब खुट्टा कस्तो सुहाउँछ कि सुहाउन्न, खुट्टा पनि कालो मान्छे नि कालो, तर लुक्स चाहिँ बवाल छ क्या। देख्न सक्नुहुन्छ साथीहरू, ट्याक्क लुक्स चाहिँ बवाल आयो है जुत्ताको। साथीहरू म चाहिँ है अघि नै चाहिँ चुज गरेको थिएँ एउटा जुत्ता, अनि त्यो जुत्ता लगाएर चाहिँ अलिकति ठुलो भइरहेको थियो, त्यो भएर चाहिँ यहाँ प्रेम दाईसँग गएको। अनि भन्नुहुन्छ ए दुला बन्नुहोस् त, दुला भनेपछि यस्तो जुत्ता लाउँछस्, अनि मैले रोजाइदिन्छु अलि राम्रो हेर्न यार रोजेपछि दाई फेरि यहीँ जे होस् काम गर्नुहुन्छ नि त, अनि सबै थाहा छ दाईलाई होइन।
बेस्ट क्वालिटी।
अनि त्यो भएर चाहिँ यो सोल यस्तो लिएर जा राम्रो हुन्छ, अनि ट्याक्क लगाएर यो जुत्ता लिएर जा। यसको नाम के भन्छ दाई?
यसलाई चेल्सी भन्छ।
चेल्सी रे, चेल्सी। मलाई त यो ब्रान्ड स्रान्ड चाहिँ त्यस्तरी थाहा छैन। अनि फेरि त्यस पछाडि दाइले चाहिँ हौ यो चेल्सी लिएर जानु त राम्रो हुन्छ, दुला बन्ने होस् के अरे, हिरो देखिन पऱ्यो नि त, जे भने छिमेकी होस् भन्नुभयो क्या। अनि त्यस पछाडि जुत्ताहरू त टन्नै छ होइन, तर मलाई फेरि अलि यो चेल्सीकै नै राम्रो लाग्यो है। अब जुत्ताहरू हेर्नुहुन्छ भने हरिभरि रहेछ। अब नाम चाहिँ कसै कुनै जुत्ताको पनि थाहा छैन, तर पनि देखाउँछ है। हेर्नु है, बिहे यदि गर्दै हुनुहुन्छ या पढ्दै हुनुहुन्छ भने ट्याक्क लगाएर आउनु होला लिनको लागि है। यो चाहिँ तौलिया के अरे बाँसबारी होइन, बाँसबारीमा हेर्नु त जुत्ताहरू, यो फेरि रातो रातो रातोवाला छ।
बाँसबारी।
एउटा मार्टिन हो कि के के भन्छ है, त्यो पनि राख्नुभयो?
मार्टिन छ।
ए
यसलाई हाफ मार्टिन भन्छ।
ए ए ए कुनलाई हाफ मार्टिन।
यसलाई चाहिँ
ल मलाई चाहिँ जस जुत्ता रोजाइदिने हाम्रो प्रेम दाई हो। अब मैले जुत्ता लाउने भनेको यो वाला हो। ट्याक्क हाम्रो प्रेम दाईले चाहिँ रोजेको जुत्ता ट्याक्क चेल्सीवाला हो, चेल्सी।
लेदरको चाहिँ के अरे जोडान छ यहाँ।
यो जोडान हो। लगभग यसको मिनिमम रेन्ज लगभग कतिसम्म भेट्छ होला नि?
यसको मिनिमम रेट भनेको लगभग पनि 2700-2800 रुपियाँ पर्छ।
सबभन्दा यसमा यहाँ हाईमा कुन छ नि? सबभन्दा हाई के यो यसमा भयोभरिकोमा
अहिले यतापट्टि छैन, उताको सोरुममा।
नै यसमा के यो वाला सोरुममा सबभन्दा हाई रेन्ज भनेको कतिको सम्मको होला?
यसमा चाहिँ त्यही हो, लगभग पनि 2000, 2500, 2800, 3000सम्मको।
ए अनि अर्कोवालामा जुन देखाउँदै हुनुहुन्थ्यो नि अघि नै,
त्यो चाहिँ 12,000।
ए सबभन्दा हाई रेट भनेको 12,000सम्म रहेछ। ए बा ल ठिक छ। जुत्ताको रेट पनि यति महँगो महँगो हुन्छ र हामीलाई त जस्तो भए पनि हुने मान्छे हो हामी, त्यही पनि ल ठिकै छ। अब जुत्ता आइसकेछ, अब नापिहालौँ, यो पनि चेक गरिहालौँ न त कतिको मिल्छ मिल्दैन है साथीहरू। ट्याक्क म चेक गर्नु पऱ्यो नि त जुत्ता हुन्छ कि नै। पहिला चेन खोलौँ, फेरि किन्दा किन्दै यो गयो भने फेरि झे हुन्छ नि त। ल यो बरु ठिक छ यार प्रेम दाई। ओ प्रेम दाई यो ठिक छ यार, यही लिएर जाऊँ। हजुरले रोजाएकै लिएर जाऊँ क्या, हजुरले भनेको ट्याक्क। फेरि हजुरलाई कसरी थाहा भयो त मेरो खुट्टा ट्याक्कैतिर यो लाग्छ भन्ने? राम्रो देखिन्छ साथीहरू जुत्ता। महेशको खुट्टामा जुत्ता ऐया रे ऐया। ल प्रेम दाई, अब प्रेम दाईले रोजाएको नाइ भन्नु त भएन होइन, प्रेम दाईले राम्रै रोजिदिनु भयो होला। यो वाला जुत्ता कस्तो हो भन्नु है, हाम्रो यो प्रेम दाईले रोजाएको जुत्ता हो नि त मेरो लागि। वाह, अब म यो किनेर लाँदैछु साथीहरू। अब हामी यहाँबाट चाहिँ यो लिएर अब जान्छौँ है त। ल है साथीहरू, फाइनल्ली हामी चाहिँ जुत्ता किनिसक्यौँ। अब जुत्ता किनिसकेपछि अब हामी चाहिँ जाँदैछौँ। अब कता कता हुन्छ हेरौँ है। ल हाम्रो चाहिँ यता सन्जु गइरहेको क्रस फायरमा हामी लाग्यौँ है ब्रदर। अहिले उहिले हान्दैलान् फेरि साथीहरू है। यता हाम्रो ब्रदर फेरि खतरा हो नि त, राइडर हो। उहिले हानिदिने हो।
मार्नुहुन्छ फेरि। म त्यहाँ आएर भेटौँ जान्छ।
ए ल ल ल ल साथीहरू, यो चाहिँ तौलिया है, तौलिया ब्रदरले खतरा उइली सुइली हान्छन् है। अब हामी चाहिँ यो चाहिँ अब खै यो कृषि विकास बैङ्कदेखि अब हामी यतातिर जाने हो घरतर्फ। सो अब हामी चाहिँ जाँदै गरौँ, अब कता गइन्छ थाहा छैन। तौलियाको बाटो चाहिँ राम्रो बनाएको छ, जस खुसी लाग्यो देखेर। ल साथीहरू अब हिँड्दै गरौँ जाउँ है। तौलिया पनि अलिअलि सफा भएछ पहिलाभन्दा, पहिला लास्टै फोहोरी थियो यो ठाउँ है, तर अहिले चाहिँ बहुत राम्रो बनाएको, जस खुसी लाग्यो यो ठाउँमा आउँदा पनि। ल अब चाहिँ हामी लाग्छौँ साथीहरू। यो चाहिँ हाम्रो कुन जङ्गल हो भन्दाखेरि यो भक्तौलीको जङ्गल हो, जस भक्तौलीदेखि माथिको यो ढन्कौलीभन्दा माथिको गाउँको यो जङ्गल हो। हामी चाहिँ जस सागर दाइ र म एकदम रमाइलो गर्दै चाहिँ गइरहेको छौँ है। बाटो चाहिँ जस राम्रो बनेको छ। अब गाउँ आयो, यहाँ फेरि सानो गाउँ छ, यो के गाउँ भन्छ नि यसलाई? भाउपुर। यो चाहिँ भाउपुर हो, भाउपुरको चोक। हामी भाउपुर हुँदै अब उता के भन्छन् गरगरेतिर जाँदैछौँ। दिदीको घर पनि आइयो। दिदीको घरमा अब कोही पनि हुनुहुन्न, दिदीलाई फोन गरेको अनि के गरौँ कार्ड भनेको, दिदीले चाहिँ भित्र राख्दे भन्नुभयो। सो म भित्रबाट फेरि जान लागेको। हजुरलाई थाहै छ है, यो चाहिँ गरगरेको मेन चोक हो। हामी चाहिँ यो बाटो जान्छौँ है, जस लेफ्ट भएर राइट जान्छौँ। हामी चाहिँ अहिले गरगरेमा छौँ। अब गरगरे हुँदै अब हामी चाहिँ जस लेफ्ट बाटो ओ मेला लाग्ने ठाउँतिर हो के अब यो राइट। अब चाहिँ यो हामी जङ्गलै जङ्गल जान्छौँ। हामी यहाँ त लुम्बिनी जस्तै मन्दिर रहेछ त साथीहरू, देख्न सक्नुहुन्छ लुम्बिनी जस्तै मन्दिर छ। गुम्बा हो यो। ओ यो चाहिँ गुम्बा रहेछ रे। ल मलाई चाहिँ यतातिर आउँदाखेरि सबभन्दा राम्रो भनेको यो बाटो लाग्छ क्या, अलिकति भए पनि जस वरिपरि सालै सालको रुख छ। त्यहाँसम्म बहिनीको दिदी घर अब दिएर आउनु पर्यो कार्ड। अनि भान्जी पनि छन् रे भैँसाहीमा, रबिना भान्जी। सो अब रबिना भान्जीलाई अब भेट हुन्छ हुँदैन थाहा छैन, तर जो सोध्छौँ यदि भेट्टाइयो भने दिइन्छ, यदि भेट्टाइएन भने यता फेरि भैँसाही आएर दिदीलाई दिइन्छ। दिदीकोहरू अहिले चाहिँ हामी चाहिँ फाइनल्ली मसिना चाहिँ आइयो है। हाम्रो दिदीको घर कहाँनिर छ भन्दाखेरि त्यस दिदीको घर चाहिँ अहिले प्लास्टर हुँदै गरेको रहेछ। अब चाहिँ म दिदीको घर, जस बहिनीको दिदीको घर यानि कि दिदीको घर जाँदैछु। अब बिहेको निम्तो चाहिँ दिन पर्यो, हुनुहुन्छ कि नै है घरमा चापिला। ट्याक्क दिदीहरूको घरमा यस्तो मजाले काम भइरह देख्न सक्नुहुन्छ है। सबै दिदीहरू यहाँ हुनुहुन्छ, दुईवटा दिदी अनि एउटा फेरि भाउजू हुनुहुन्छ। ट्याक्क काम चलिरहेछ सेफ्टी ट्याङ्की बन्ने।
ल अब हामी पनि यहाँबाट जान्छौँ। ल साथीहरू अब हामी चाहिँ यहाँबाट चाहिँ जान लागेको। ल जाइथिन हाम्रो दिदी बैठ न। ल दिदीसँग नि फाइनल्ली भेट भयो। अब चाहिँ हामी यहाँबाट चाहिँ जान लागेको साथीहरू। हामी फाइनल्ली चाहिँ है उताबाट आयौँ, मसिनातिरबाट आउँदा आउँदा चाहिँ अब बजार पस्नु पर्यो। अब बजारमा पसिसकेपछि ठ्याक्क सामान त किन्नु पर्यो नि त यार, होइन र? हामी के किन्ने हो भन्दाखेरि स्यान्डो अघिल्लो बाटो हो। भन्दा ओल्ड is gold बजार भनेको यही होला है। जमानादेखि लाग्थ्यो यो बजार चाहिँ है। हामी आउँदाखेरि यो बहुत ओल्ड is gold बजार हो खासमा चाहिँ यो चाहिँ। हेर्नु त हामी कपडा दोकानतिर एउटा सेन्डो मात्र किन्ने हो। सो हामी चाहिँ धेरै उताभित्रसम्म घुम्दैनौँ, हामी यो साइड जान्छौँ। हेर्नु यतातिर फेरि पुरै कपडा चुडा सबै छ क्या। हेर्नु अब ल अब म चाहिँ हेर्नेवाला छु मेरो लागि फाइनल्ली सेन्डो। मलाई कुनवाला सेन्डो चाहिँ हुन्छ, हुन त सेतै लाउनुपर्छ है, त्यो भएर हामी यो साइडमा जान्छौँ। यता पाइएला?
जाने पाइन्छ होला।
पाइन्छ छ होला है, एकचोटि सोधिहालौँ छ कि मेरो लागि। ल सेन्डो छ, ल देखाउनु न सेन्डो, एकदम दामी दामी देखाउनु, स्पेसल ट्याक्क मलाई मिल्ने टाइपको सेतोमा, मेरो शरीर अनुसार हेरेर भन्नु न, ट्याक्कै भन्नु मेरो शरीर अनुसार के। म एकदम मोटो छैन, अलि ठिक्क ठिक्क हो, फरक पर्दैन। ल अब यहाँ अब बजारमा चेक गर्ने कुरा हुन्न होइन सेन्डो, ठिकै छ। ल प्याक गरिदिनु। कति हो? एउटा चाहिँ चड्डी दिनु मलाई चाहिँ, त्यो खासमा भन्दाखेरि त्यो दुलो नभएको चाहियो, अरू चाहिएन, बिचमा दुलो भएको नपरोस् त्यति हो। यस्तो टाइपमा के यो हो, यो वाला बक्सर टाइपमा होइन, दुलो नभएको चाहियो कि, त्यो दुलो भएको बहुत झ्याउ हुन्छ दाइ। त्यसो भए छोडिदिनु। जाऊँ। र साथीहरू फाइनल्ली मैले चाहिँ कपडा किनिसकेँ। अब यतातिर जकेटहरू वरिपरि छ क्या फेरि, हेर्नु त दामी दामी जकेटहरू, आम्बो नि राम्रो राम्रो छ नि होइन, देख्दाखेरि लोभ लाग्छ यार, किनेर लगाउन पाए हुन्छ भन्ने हुन्छ। फेरि गोजा हेऱ्यो यार पैसा रित्तो, गाह्रो छ नि हौ, गाह्रो छ। ल यो बजारमा समथिङ म बहुत टाइम पछि आएँ साथीहरू है, लगभग यतातिर पसेको त लगभग 5-6 महिना नै भयो। ल ठिकै छ, अब हामी नास्ता खान जान्छौँ। हेर्नु त जकेटहरू नि आजभोलि हुडी टाइपमा दामी दामी आउँदो रहेछ है। आमुनि यता फेरि हेर्नु त यहाँ फेरि यस्तो कस्मेटिक सामान छ, एउटा त लान पऱ्यो क्या यार, अलिअलि गोरो हुनु परेन, बिहा आउन लाग्यो नि त यार। अब आइसक्यो के अरे अब होइन दिदी, के गर्ने होला अब, कालो हुन त कालो छु, अलिअलि राम्रो भयो भने हुन्छ भन्ने त भयो मनमा।
आइसक्यो अब दिन छैन। निम्तो दिन आएका हो मलाई।
गाउँको मान्छेलाई नि निम्तो त भइहाल्छ नि होइन। ल ठिकै छ। अब खासमा त्यो फेसमा अलिअलि हल्का हल्का यो कालो छाला अलिअलि दाग यो हट्ने टाइपको चाहियो क्या दिदी, अरूभन्दा नि यहाँ अलिकति पनि क्यामेराले नि कमसेकम मलाई चिनोस् त्यो टाइपको देखाउनु पर्यो। केही छ र मेरो लागि स्पेसल राख्नु भयो
होला, पार्लरमा जाने के?
पार्लरमा? हुन त आइडिया चाहिँ सही दिनुभयो ल, thank you so much. त गाउँले भनेपछि यही हो क्या फाइदा। ल जाऊँ सागर दाई, ल त्यो भएर गाउँलेकोमा जानु भने यस्तो सजेसन दिन्छन्। हुन त सामान त यहाँ पनि छ नि, नभएको होइन नि, तर जे होस् मेरो भाइलाई चाहिँ अलिक स्पेसल होस् भनेर चाहिँ दिदीले आफ्नो सामान नबेची नबेची पार्लरमा पठाउनु भयो, यानि कि पार्लरमा अझ राम्रो पाइन्छ।
कान्छीलाई भने भन्ने क्लिजिङ गरिदिन।
के ए ल ठिक छ। ल क्लिजिङ सिलिजिङ हान्छन् होइन, मलाई त यस्तै यस्तै मेकअपको कुरा थाहै हुन्न कि, अलिअलि केटीको लक्षण जान पर्ने कि किन गएन।
अँ के उही।
ल ठिकै छ, केही भएन। हेर्नु त बाबा मान्छेको भिड, तर आजभोलि अलिकति कम लाग्छ, किनकि आजभोलि छापछाप्ती बजार भयो नि त, मङ्गलबार बजार अनि शनिबार चाहिँ पहिलेदेखि लगाइरहेको थियो, अनि मङ्गलबार बजार अनि अरू अरू बजारले गरेर अलिकति कम भएको छ। पहिला पहिला त हरिब हुन्थ्यो कि यो बजार चाहिँ है। हाम्रो घरमा सब्जी छ कि छैन, सब्जी नै लानुपर्छ जस्तो लाग्यो। यो साइडमा पुरै सब्जी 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 छ। हेर्नु त आलुहरू, आम्बो नि आलु सब्जी यो साइडमा छ। हेर्नु त अहिले आमालाई फोन गर्नु पर्ला, के के सामान घरमा घटेछ, जे जे घटेछ त्यो चाहिँ लानुपर्छ है। वन्स अगेन फेरि आयो मोमो छ नि होइन, हजुरको चटनी नै एकदम मन परेर फेरि आयो आज, जहिले नै हजुरकैमै आउँछु। ल ट्याक्क 2 प्लेट गराइदिनु मोमो, प्लेटै खाम है। ओ बोस भोक लाग्यो नि आज दिनभरि।
चाउमिन र मोमो खाम यार,
ए अँ चाउमिन र मोमो भन्न कसरी खाने?
मिक्स गराउनु के।
अँ मिक्स बनाएर दिनु, अब त्यही अनुसार दिनु। त्योहरू हामी चाहिँ फाइनल्ली अहिले चाहिँ नास्ता खाइसकेको। हजुरलाई thank you so much, यति मिठो जस चाउमिन मोमो अनि मेन कुरा चाहिँ चटनी एकदम मिठो बनाउनुहुन्छ, त्यसको लागि धन्यवाद। पैसा त लिनुभयो होइन, ठिकै छ, तर मिठो खुवाउनु भयो के, त्यो भएर मलाई एकदम खुसी लाग्यो। आज चाहिँ हामी बजारबाट निस्किसकेपछि अब चाहिँ हामी सेलुन खोज्दै जाँदैछौँ। अहिले चाहिँ हामी गजेडामा छौँ है। एकछिनमा हाम्रो सेलुन आइसक्छ है। ट्याक्क हेर, यो ठुलो घरमा आयो क्या सेलुन। यहाँ हो सेलुन। हामी फाइनल्ली सेलुनमा आयौँ। भिड छ कि छैन? भिड भए फेरि तनाव हुने होला है साथीहरू। रोक रोक रोक, मा कसम एउटा कुरा भन्छु है, यो मैले बाल काट्दिनँ भनेर बसेको थिएँ होइन बिहेमा, तर मेरो बुढीले के भने थाहा हुनेवाला बुढीले, यदि तिमीले बाल काटेनौ भने म तिमीसँग बिहे नै गर्दिनँ, तिम्रो एउटा बाल नकाट्नुले तिम्रो बिहे रोकिन्छ भनिन् क्या मेरो गर्लफ्रेन्डले। त्यो भएर होइन, काण्ड विभिन्न किसिमको आइरह, फेरि एउटा बाल नकाटेर चाहिँ बिहे रोक्यो भन्ने आयो भने त अलि मजा आउन्न। सो बाल त लामै लामै भएर रहेछ नि मेरो होइन, काटिदिउँ। खै को हो यस्तो राम्रो बाल यार, यो बाल मैले लगभग 5-6 महिना लाएर पालेको यार, काट्न पर्दाखेरि लास्ट दुःख लाग्यो क्या। मायाकसम बाल काट्न जस्तो दुःख त मलाई केही जात लाग्दैन, मान्छे मर्दा नि नकाटौँ भन्ने हुन्छ मलाई चाहिँ। यो मैले बाल काट्दै काट्थेन कि बिहेको लागि, तर अब मेरो बुढीले चाहिँ ट्याक्क मलाई चाहिँ जे होस् फोन गर्ने, कुन डिजाइन चाहियो भनेर मैले भन्छु, त्यो भएर अब वाइफाईबाट कनेक्ट गरौँ नि वाट्सएपमा, अनि ट्याक्क ल ठिक छ कि नै भनेर अब हाकिम सरलाई अब देखाउनु पऱ्यो नि त, प्रधानमन्त्री हाम्रो। त्यो भएर गाह्रो छ यार, अब बिहे नगर्दा यो हालत छ, अब बिहे भएपछि अब लुङ्गीमा लुक्ने त होला नि होइन। अब मलाई चाहिँ बाल पालेको एकदम मजा आउँछ। खाली हुनुहुन्छ नि दाइ होइन?
खाली छैन।
ए नाइ, एकछिन बोलिराख्यो, त्यो भएर हजुरको काममा डिस्टर्ब होला भनेर ट्याक्क जे होस् यो भनेको मेरो मेमोरी हो क्या दाइ, त्यो भएर चाहिँ जे होस् हुन्छ नि, म बिहे गर्नुभन्दा अगाडि यस्तो थियो, अब बिहे भएपछि हालत यस्तो हुँदैछ भन्ने थाहा होस् न।
डिस्टर्ब छैन।
अनि त्यस पछाडि मेरो अब बुढेसकाल लाग्दै जान्छ नि त बिस्तारै, अनि म यस्तो रोइला भएर हिँड्थेँ भन्ने हुन्छ नि त, अनि त्यति बेला फिल आउँछ क्या आफूलाई, त्यो भएर चाहिँ यो गरेको क्या आफ्नो लागि, यो खासमा आफ्नो लागि हो। ल अब सुरुमा बाल काटौँ है त। खुस बाटो मन्त्री साहब, तोहार पसन्दको बाल काट्दिएँ क्या, टेन्सन नगर, तिमीले भने जस्तै काटिदिनुहुन्छ, बुझ्यौ? यति त ठिक छ यार, अलिकति त नाच्ने, यस्तो यस्तो नाच्न देऊ न, यस्तो हल्लाएर या या गरेर आफ्नो बिहेमा यस्तो गरेर हल्लाउन पाएन भने त के मजा भयो त यार। यत्तिको त हल्लाउन त पाउनु पर्यो यार, यति त अधिकार देऊ प्रधानमन्त्रीज्यू। हाम्रो प्रधानमन्त्री ट्याक्क लाएर है, यहाँ मेरो बाल ट्याक्क काट्न पर्यो भनेर भिडियो कलमा बाल काटिरहेको छु। यस्तो पनि जमाना आउन लाग्यो, के गर्ने, गाह्रो छ। ल साथीहरू, फाइनल्ली मेरो चाहिँ बाल चाहिँ काटिसक्नु भएको छ है। अलिकति पहिलाभन्दा त अलि ह्यान्डसम चाहिँ देखेको छैन, मलाई चाहिँ ह्यान्डसमै लाग्दैन क्या बाल काटेपछि। हाम्रो फेरि यहाँ हुनुहुन्छ नि एकजना मन्त्री, मन्त्रीलाई फेरि यो सानो कपाल एकदम मनपर्छ। अहिले फेरि थुथु गरेर नजर नलागोस् भन्लान्, बेर छैन कैटो। यहाँ भिडियो कलमा जे होस् कपाल काट्ने काम हुँदैछ। अब हामी के गर्न जाँदैछौँ दाइ?
Scrub massage.
ए स्क्रब यानि कि मसाज, अलिकति गोरो हुन्छु रे क्या, त्यो भएर चाहिँ ल गरिदिनु। अब के के प्रोसेसिङ छ हजुरको? अनि हेर न यहाँ मेरो गालामा अलिक गोरो गोरो लाग्दैछ। तर साथीहरू अब महेश चाहिँ गोरो हुन्छ है। गोरो हुन मन छ भने ट्याक्क गजेडा आउने। दाइको पसलको नाम के हो भनिदिनु त दाइ?
पहिला प्रभु सेलुन थियो, अहिले डल्स युनिसेक्स भइसकेको छ।
डल
डल्स युनिसेक्स।
युनिसेक्स, सेक्स कि सेक?
सेक्स।
SEX नाम पनि खतरा छ त।
लेडिज जेन्ट्स, लेडिज जेन्ट्स भने पनि भयो नेपालीमा।
ए लेडिज जेन्ट्स, म त सेक्स भनेको अर्कै सोचेको क्या।
क्या बोला तूने?
पहिला कस्तो कालो थिएँ, अब कस्तो गोरो हुन्छु, वेट गर्नु केही समय।
बाफो बाफो
तिमी पनि वेट गर मेरो बुढी, तिमी भन्दा गोरो भएर देखाउँछु। अब दाइले चाहिँ दामी बनाइदिनुहुन्छ, बुझ्यौ? बिस्तारै महेश गोरो हुँदैछ, अब गोरो हुने पालो हजुरहरूको।
पानी डाल देले काला बहुत टाइम लागल।
हेर्नु त साथीहरू, यस्तो बाफ हान्न पर्दो रहेछ। ल ठिकै छ यो, तर यो हार्ड हुँदो रहेछ नि दाइ होइन? किन यसले जुन भित्रको मैलाहरू निकाल्ने काम गर्छ यसले।
पुरै निकाल्छ क्लियर।
अब लास्ट लास्ट चरणमा छौँ हामी चाहिँ। मैले त यो सोचेको थिएँ पानीले मुख धुने होला भनेर सोचेको थिएँ, तर यो टिस्यु पेपरले है। ल तर महँगो बसाउँछ है क्रिम पनि यार। साथीहरू अब चाहिँ हामी यहाँबाट चाहिँ जान्छौँ है। आज हाम्रो सम्धीको चाहिँ बर्थडे हो। सो अब बर्थडे स्पेसल त रमाइलो चाहिँ हान्नु पऱ्यो नि त होइन। अब जानु पऱ्यो है हामी, एकदम राति भइसकेको छ। आज दिनभरि घुम्या घुमै गऱ्यौँ है।
ट्याक्क यहाँनिर चाहिँ हाम्रो दाइकोमा आउनु होला। दाइले चाहिँ जस पहिला चाहिँ जेन्ट्स मात्र गर्नुहुन्थ्यो, तर अहिले चाहिँ जस लेडिजहरूको लागि पनि ट्याक्क लगाएर उहाँले चाहिँ अब सेलुनमा के के काम हुन्छ जम्मै गर्नुहुन्छ है। फेसियल सेसियल यताउति स्कार्फ, अनि त्यस पछाडि straight colour अनि ग्रेजिङ के के हुन्छ दाइ भनिदिनु त एकचोटि सर।
Straight colour keratin, straight colour keratin facial सब हुन्छ। अब लेडिज जेन्ट्सको सबै धेरै काम हुन्छ।
सो आउन सक्नुहुन्छ उहाँलाई चाहिँ डाइरेक्ट है। यहाँनिर गजेडा टिनकुने भन्दा ट्याक्क हल्का
गोल्डन होराइजन स्कुल सिम हो लोकेसन।
ए गोल्डन होराइजन स्कुलनिर आउनु होला है त। साथीहरू अहिले चाहिँ हामी जितपुर 4 नम्बर आयौँ है। हामी चाहिँ केक लिनको लागि आयौँ। हामी गजेडा केक हेऱ्यौँ, तर केक चाहिँ अलरेडी अर्डर रहेछ अरूको है, जसले गर्दा अहिले चाहिँ हामी चाहिँ केक लिन जाँदैछौँ। हाम्रो सम्धीको आज बर्थडे हो, हजुरलाई थाहा नि त, त्यो भएर हेर्नु त अहिले चाहिँ झिलिमिली छ 4 नम्बर, कति उज्यालो छ है 4 नम्बर। हामी चाहिँ दुईजना, हाम्रो सागर दाई र म चाहिँ अहिले गइरहेछौँ, बाइकमा ट्राभल गरिरहेछौँ है। हामी चाहिँ यो खाती सुन चाँदीको साइडमा जाऊँ न है। हामी फाइनल्ली आयौँ। ल यतै साइडमा रोक्दा हुन्छ। अहिले चाहिँ हामी फाइनल्ली आइसक्यौँ साथीहरू। ल अब केक सपमा आज हामी जानेवाला छौँ, यो वाला केक सपमा, मल्ल गिफ्ट ग्यालरी। ल दाइ आउनु जाम। फेरि आइयो नि त हामी वान्स अगेन, फेरि म आएँ साथीहरू आएँ। आज मेरो साथीको बर्थडे, सो आज पनि केक लानु पर्यो। सो सबभन्दा मिनी त्यो हामी अलि ठुल्ठुला मात्र हौँ, तर अहिले चाहिँ एकदम साथीको बर्थडे स्पेसल सेलिब्रेट गरिदिउँ भनेर हो।
एकचोटि घुमाइदेऊ यार।
यसो राउन्ड घुमाउनु न चस्माको, एकचोटि सर घुम्न मिल्छ यो।
तिमीलाई अहिले चाहियो कि पछि?
अब 27 गते मेरो बिहे हो
त्यसो भए यो छ राम्रो राम्रो पनि छ।
छ। ए ल अहिले हेरौँ ल।
अहिले हेर्नु है,
ल ट्याक्क देख्न सक्नुहुन्छ दाइले फेरि खतरा खतरा राख्नु भएको रहेछ त है अहिले, झन् दामी दामी आम्बो नि।
छ त के खतरा भन्ने।
ल ल यता हो गिफ्ट दिनको लागि त त्यस्तो राम्रो राम्रो सामान रहेछ त हो साथीहरू। ओहो यता पनि हेर्नु त, कृष्ण भगवान, मयुर, ट्याक्क। ल आम्बो नि। ल ल ह्याप्पी बर्थडे टु you सम्धि लेख्न पर्यो। ह्याप्पी बर्थडे टु you सम्धि। अब कसरी पुऱ्याउनुहुन्छ, के गरेर पुऱ्याउनुहुन्छ त्यो हजुरको जिम्मा, तर ह्याप्पी बर्थडे टु you सम्धि चाहिँ पुग्नु पर्यो, अरू थाहा भएन। मेरो सम्धि भने नि साथी भने नि जे भने पनि रामचरण हो है। एकदम प्राणभन्दा पनि प्यारो भन्छन् नि आमा बुवा पछिको मेरो साथी हो कि, मेरो लङ्गोटिया यार, मेरो जिग्री है। एकदम मिल्ने के, चड्डी बड्डीको भन्छन् नि, नाङ्गै खेल्ने, सुत्ने, खाने, बस्ने, त्यही टाइपको क्या। हजुर जसरी सम्झिनुहुन्छ सम्झिनुहोस्, त्यही टाइपको हो क्या हामी। त्यो भएर चाहिँ एकदम स्पेसल लाग्छ है।
क्या धेरै लगाऊ।
अब मेरो साथीको लागि के लैदिने त, हुन त अब त्यस्तो सोकिङ चाहिँ छैनन्, तिनी र म सेम सेम सकिङको हो क्या। दाइ जाँदा जाँदा चाहिँ एउटा कुरो भयो है, यहाँनिर चस्माहरू देखेँ। अब मेरो बिहे पनि नजिक आइसक्यो, जसले गर्दाखेरि हजुरको पसलमा कुन छ एकदम स्पेसल चस्मा, ट्याक्क दुलालाई सुहाउने टाइपको एउटा चस्मा देखाइदिनु पर्यो। अब छ कि नै?
ल ल ल हुन्छ। यो बक्समा छ रेबन भन्ने, तिमीलाई ठिक हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
यो एकदम फेमस चस्मा हो, वर्ल्ड फेमस।
हजुर
यो चाहिँ मेरो विचारमा एकदम ठिक हुन्छ जस्तो लाग्छ। एकचोटि हेरो, यस्तो ब्रान्ड हो कि तिमी बुढो हुन्छौ त चस्मा बुढो हुँदैन, त्यो टाइपको हो।
हजुर, ए त्यस्तो हो, ल ठिकै छ।
यो ट्रस्ट गर। ल यो हेर त।
आम्बोनी साथीहरू, फाइनल्ली मेरो साथीको लागि रेबन चाहिँ ओल्ड is gold हो यो ब्रान्ड।
औ
अब मलाई सुहाउँछ सुहाउन्न थाहा छैन, यदि यो सुहायो भने सागर दाइले चाहिँ सुहायो भने चाहिँ म किनिहाल्छु क्या ट्याक्क।
हो हो,
यसको चाहिँ हेर्नु है दामी लुक्स छ। रेबन हुन त बिहे हुँदैछ, हुन त रेबन चाहिँ रेबनै हो क्या, त्यो भएर चाहिँ ढ्यान टडान। ओ my God, hero जस्तो देखियो, सुहायो कि नै खै? ओ बबाल, ल डिल फाइनल, ट्याक्क अब मिलाएर दिन पर्यो। म त यही लाएर जान्छु कि क्या हो।
ल ल ल हुन्छ हुन्छ।
ल यत्तिको भएपछि पुग्छ साथीहरू। सो बिहेको लागि फाइनल रेबन चस्मा ठोकी, अब जन्ती लिएर जान्छु नि त म।
स्टिकरलाई फालो है, नभुलो।
ल स्टिकर चाहिँ म फालिदिन्छु, अहिले चाहिँ यो नयाँ छ, अब बिहेमा लाउने हो। सो चेक गर्दैछु, अब हल्का बालसाल काटेको अलि ट्याक्क सुहाउने टाइपको हुनु पऱ्यो नि त, त्यो भएर। ल ल प्याक गरिदिनु दाइ, ट्याक्क अब मिलाएर दिनु ट्याक्क।
ल ल हुन्छ ल हुन्छ त।
सो गाइज म चाहिँ सधैँ यहीँ आउँछु क्या ट्याक्क, अनि मल्ल गिफ्ट ग्यालरीमा 27 गते बिहे हो, अनि सो यहीँ आउँछु सधैँ, अनि एकदम मिलाएर सबै कुरा दिनुहुन्छ। त्यो भएर चाहिँ म यहाँ पल्केको के, अनि यहाँ सामान पनि दामी दामी छ, त्यो भएर यो ठाउँमा म आइरहेको छु। सो हजुर पनि आउनु होला। सामान त एकदम धेरै छ है, धेरै कुराहरू यहाँको मनपर्छ आउँदाखेरि, तर पनि मलाई चाहिँ यो रेबन चस्मा अनि ट्याक्क आज साथीको बर्थडे, सो यो सामान चाहिँ अब लिएर जाँदैछु है त। ट्याक्क चाहिएमा उहाँलाई कन्ट्याक्ट गर्नु है त। साथीहरू अहिले चाहिँ हामी झन्डा गाउँमा पुगेको छौँ है। हामी चाहिँ बर्थडे।
गर्नको लागि अहिले चाहिँ गइरहेको छौँ। आज हाम्रो सम्धीको बर्थडे हो। सो अब सम्धी चाहिँ घर छन् कि छैनन् थाहा छैन। I think घरै होलान्, किनकि यति बेला त क्रेसरबाट जे होस् छुट्टी पाउँछन्। सो म चाहिँ अब सम्धीलाई सरप्राइज दिनको लागि हिँडिरहेछौँ हामी, सागर दाई र म है। ट्याक्क हामी अहिले झन्डा गाउँमा आइयो हो, यो बाटो हो, यो बाटो, यो बाटो हो, यो बाटो। ट्याक्क फाइनल्ली हामी सम्धीको घरनिर आइयो। अब हेरौँ सम्धीको रियाक्सन के हुन्छ। हामीले चाहिँ केक लिएर आयौँ, तर सम्धीलाई चाहिँ थाहा छैन क्या। आम्बो नि, ऊ बड्कावाला मान्छे त्यहाँ छन्। ओहो, happy birthday to you, happy birthday to you सम्धी, happy birthday to you, happy birthday to you सम्धी, I love you.
Love you too.
ल फाइनल्ली साथीहरू सम्धीसँग आज भेट भयो। आज सम्धीको birthday, so happy birthday once again, many many happy returns of the day, happy birthday to you my सम्धी, my जिग्री यार, my लङ्गोटिया यार, मोर चड्डी बर्थडे नेङ्टेवाला सङ्ग्रीवा कुलचित। एकदम खुसी लागेको छ। ल सागर आइज, आज त एकदम अब अगरबत्ती बाल्न दिनु। आज त एकदम हाम्रो सागर दाई ट्याक्क स्पेसल हामी लिएर आएको छौँ। अब ट्याक्क टेबल सेबल सम्धी ल्याउनु पर्यो। आज त बड्कावाला यस्तो हो नि त सम्धी, हेर यस्तोवाला हो नि त, यस्तो डान्सवाला आज त। ओ हाम्रो सम्धीहरू लास्ट खुसी के फेरि। ओ my God. ल अब चाहिँ रमाइलो हुन्छ है साथीहरू। फाइनल्ली आज हाम्रो सम्धीको बर्थडे है। सो अब सम्धीको ट्याक्क लाएर पक्रो। ल मैले आगो बाल्दिउँ।
भाग्य।
के हो यार, बल्दै बल्दैन यार। ए बाबा हो, ए ल उही जोडाउ न। ल happy birthday to you, happy birthday to you सम्धी, happy birthday to you, happy birthday to you सम्धी, happy birthday to you Ramcharan. ल many many happy returns of the day, happy birthday to you my best friend. बाबालाई पनि थाहा थिएन हामी चाहिँ बर्थडे केक ल्याउँदैछौँ भनेर। देखो म खुस। वा बड्कावाला खवाइ टिका, बड्कावाला निकार्के हो, मुहेम खवा दे। वा तब ह्याप्पी बर्थडे वन्स अगेन, तथास्तु, ज्यादा दिन जिए बेटा कह। वाह केक खवा डोटे पुटौका पन नै खबैबो, छोटका पुटो होलन के रे, थनेक बड्के वाला खवा है जउने आघा चाहिँ। ल ह्याप्पी बर्थडे टु you. अहिले चाहिँ केक खुवाउँदै हुनुहुन्छ ट्याक्क लाएर आफ्नो कान्छो छोरा। उहाँलाई पनि थाहा थिएन के केकर बर्थडे हो आज, केकर बर्थडे हो, तोरे केक लैके आइल तो भन्दै हुनुहुन्थ्यो। हमन पटे नि बा आज मोर पुटक बर्थडे हो, लेकिन तोरे बताइबे नि कहिलो नै त्यो आज एकदम भयानक करेले हमन छोटका पुटक बर्थडे हो भन्दै हुनुहुन्थ्यो। अहिले बुढीको पालो है, हाम्रो सम्धीको बुढी ट्याक्क देख्न सक्नुहुन्छ। ओहो ल अब बुढालाई के गिफ्ट हुने हो अब बुढीले चाहिँ ओहो भन्नु होला फेरि मै गिफ्ट छु। अब एउटा गिफ्ट कति महिनाको, 12-13 महिनाको गिफ्ट लिएर आइदियो, योभन्दा के गिफ्ट चाहियो भन्नु होला फेरि। ल उहाँ चाहिँ है हाम्रो सम्धीको चाहिँ बुढी र छोरी है। ए पैसै चाहिन्छ भन्ने छैन कि, आशीर्वाद दिए पुग्छ, पैसै चाहिन्न के। हामीले यहाँ पैसाको लागि भनेर थोरै गरेको, जे होस् हाम्रो सम्धीको खुसीको लागि गरेको, पैसा चाहिँदैन के, आशीर्वाद दिए पुग्छ, पैसाको लागि गरेको होइन यो। एकदम जे होस् रमाइलो हो जस्ट होइन, माया भए पुग्छ क्या, अरू केही पनि चाहिँदैन। तिमी छौ र पो बाँचेको छु म।
धन्यवाद।
साथीहरू फाइनल्ली अब सुरुमा चाहिँ टिका त जसले लाउँछ होइन, सुरुमा ह्याप्पी बर्थडे टु you, यो सिन्दुर लगाइदिनु भएछ, वा सिन्दुर एउटा happy birthday to you, happy birthday to you. अलि दाढीमा लगाइदिएँ मैले, धेरै जान्छ अनि दाढी। Happy birthday to you, happy birthday to you. ल सम्धीवाला केक काटिदिउँ भनेको अलि धेरै लामो रहेछ के, नै मैले सम्धीवाला चाहिँ खुवाइदिन्थ्यो भनेर बसेको थिएँ। ल खै एकदम मैले धेरै खुवाउँछु कि एकदम मुहे भर्ने गरेँ। Happy birthday to you, happy birthday to you. अझै एकचोटि जोरा खुवायो भने यो साथ अर्को जन्मसँग हुन्छ के, त्यही भन्छन् मान्छेले, त्यो भएर ल। हुन त गुलियो छ अब यो अब कहाँ पुछ्ने, अब त्यो भएर अलिकति यो चुस्देसी
जाओ, एक खुवा दो, टीका लगा दो बस।
बेस्ट हुन्छ। ल ल, I love you, I love you too. ल
ये यहाँ लगा लेलन।
ल, जस एकदम रमाइलो भयो। मैले लाएको, मैले चाहिँ चुप्पा खाने बहानाले आइसक्रिम खाइदिएँ। म कति बाठो हो क्या, म कति बाठो। उहाँ फेरि आन्टी के बर्की दाई,
यहाँ
गल्ती दाई।
बर्की दाई भनेको ठुलो मम्मी उहाँ चाहिँ।
नहीं वहाँ जकर बर्थडे बा ओकर न करेबो।
ल उहाँ ए होइगिल तब खवाडो अपन पुटक।
मैं को क्या करो लगा दूं लगाइलु ते।
ल जे होस् एकदमै रमाइलो भइरहेछ साथीहरू है। ट्याक्क लाएर अब जाउ जाउ जाउ।
ल जाऊ मिता जाऊ खुलाइदेऊ।
कहिया करा दे।
यो
देवकियार जोकर यसमा जान्छ के
नै यस्तो हो, उहाँलाई बानी छैन नि त कोहीले खुलाएको, त्यो भएर हो।
होइन?
होइन अब बुढो हुनुभयो, अब यस्तो जमाना थिएन नि त।
बुढा पाका मान्छे अब
पहिला जमाना कहाँ केक खुवाउने चलन थियो, यो चलन आएको भनेको त्यही 10 वर्ष जति भयो होला, धेरै भएको भए नै भने यस्तो अब कोहीले नदेखेको अब नगरेको अनि कहाँ थाहा हुन्छ त नि होइन, त्यो भएर मिलाएर बुझ्नु होला।
जाऊ।
ल
खुलाइदेऊ।
हाम्रो राम मिलन भाइ आइसकेका छन् साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो सम्धीलाई लगाइदिनको लागि। हाम्रो सम्धी आज एकदम खुसी छन्, जे होस् ट्याक्क लाएर है।
खुसी छन् जिउस।
गोप्पा।
वाउ,
घर वाला तो मधेर लगाए क्या थे।
ये उलझनते हमरे भुटभुटाइले भुटभुटाइल ना पते नहीं रहते।
ल अब हाम्रो चाहिँ सागर दाई, हाम्रो हुनहार नौजवान एकदम ह्यान्डसम दाई, हाम्रो सागर दाई ट्याक्क देख्न सक्नुहुन्छ साथीहरू।
खुलाइदिन्न के।
ल ल ल, ठिक छ ठिक छ ठिक छ। हामी त यस्तै हो केटाहरू भएपछि रमाइलो हुन्छ, केक सेक नलाइकन त बर्थडे जस्तै हुन्न नि त, अलिअलि त लगाइदिनु पऱ्यो नि होइन। ल happy birthday to you once again, happy birthday सम्धि। ल साथीहरू, आजको हाम्रो गन्तव्य भनेको यहीँसम्म मात्र थियो। सो कस्तो लाग्यो हाम्रो भिडियो, हाम्रो चाहिँ सम्धिको एक दुईवटा कुरा जाओस्, कस्तो लाग्यो तिमीलाई आजको बर्थडे जे होस् स्पेसल, आमा बुवालाई थाहा नभए पनि जे होस् आज चाहिँ रमाइलो गरिदिउँ भनेर चाहिँ आएको थियौँ। के कस्तो लाग्यो भनिदेऊ प्लिज। अब चाहिँ होइन, अब बर्थडे सक्यो, अब केक चाहिँ तिमीलाई धेरै खुवाएँ, अलि नमोटाए धेरै क्यालोरी के अरे गुलियो खाएर। ल केही भनिदेऊ न त आफ्नो दर्शक आफ्नो साथीहरूलाई।
ठिकै लाग्यो मलाई आज बल्ल फर्स्ट टाइम हो यस्तो बर्थडे मनाएको।
अझैसम्म मनाएको थिएनौ? मैले प्रत्येक वर्ष मनाइदिन्थेँ त।
घर के त पते नहीं मैं काटो काम।
नै मैले फेरि मनाउन मनाउँथेँ, तर घर यसरी मनाउँथेन, कि त होटलमा लान्थेँ, कि त बगरमा लान्थेँ, कि त जङ्गलको साइडमा लान्थेँ। जहिले नै उतै उतै मनाइन्थ्यो, कि त केक ल्याउने पैसाले फेरि अर्कै ल्याइन्थ्यो, मिलाएर बुझ्नु है, त्यही हो। ल सो कस्तो लाग्यो यो भिडियो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for watching guys, love you all, Jay Nepal.